रहनु भएको छ। तयारीलाई थप मजबुत बनाउन चाहनुहुन्छ, परीक्षामा कस्ता कस्ता प्रश्न आउँछन् जस्ता विषयहरूमा जानकार हुन चाहनुहुन्छ भने भिडियो अन्तिमसम्म हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न, साथीहरूमा सेयर गर्न र जिज्ञासाहरू कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। आउनुहोस् सुरु गरौँ। सार्वजनिक संस्थान सम्बन्धी हाम्रो विभिन्न तीन चारवटा चार टाइप्समा त्यो बाँडफाँड गरेको छु, जसमा सार्वजनिक संस्थान सम्बन्धी जसबाट 10वटा सार्वजनिक संस्थान सम्बन्धी जानकारी जसबाट 10वटा प्रश्न 2 मार्कको गरेर जम्मा 20 मार्क आउँछ। त्यसकै बारेमा हामीले अध्ययन गर्नेछौँ। योभन्दा अगाडि मैले मोडल सेट पहिलो प्रस्तुत गरिसकेको छु, त्यसको डिस्क्रिप्सनमा पनि लिङ्क पाउनुहुनेछ, यदि हेर्नुभएको छैन भने हेर्नुहोला। यो हाम्रो मोडल सेट दोस्रो हो। योभन्दा अगाडिमा कार्य सञ्चालन सम्बन्धी मैले राखेको छु 10वटा प्रश्न। यसमा हामीले सार्वजनिक संस्थान सम्बन्धी प्रश्नहरू राखेका छौँ। पहिलो हेर्नुहोस् त, विश्वको पहिलो सार्वजनिक संस्थान कुन हो, कुन देशको हो, कुन देशबाट सार्वजनिक संस्थानको सुरुवात भयो होइन? हाम्रो अप्सनहरूमा छ चीन, बेलायत, जापान, अमेरिका है। यसमा चाहिँ हामीले बुझ्नुपर्ने कुरा के छ भने विश्वको पहिलो सार्वजनिक संस्थान भनेको ब्याङ्क अफ नर्थ अमेरिका। के त? Bank of North America. एउटा छेउमा कपी लिएर टिपोट गर्न पनि बस्नु होला है भिडियो हेर्दाखेरि। मैले के भने ब्याङ्क अफ नर्थ अमेरिका, तपाईँलाई सम्झनाको लागि मैले थोरै खेसरा पनि तयार गरिदिएँ। Bank of North America, Bank of North America यो चाहिँ अमेरिकाको है। सन् 1971मा, कतिमा? 1971मा, टिप्नु होला है, सन् 1971मा नर्थ अफ अमेरिका नामको सार्वजनिक संस्थान अमेरिकामा सुरु भयो। कहाँ त? अमेरिकाबाट सुरु भयो। अमेरिकाबाट सुरु भयो भनेको विश्वको पहिलो सार्वजनिक संस्थान भनेको अमेरिका देशबाट हो। त्यसै गरी यहाँ हेरौँ अरू अप्सन, बेलायत, बेलायत पनि सम्झिनु होला है। त्यसपछि पहिलो आधुनिक सार्वजनिक संस्थान चाहिँ कुन हो? कुन हो? पोर्ट अफ लन्डन एथोरिटी भनेको बेलायतको पहिलो आधुनिक सार्वजनिक संस्थान भनेको बेलायतबाट भएको सुरुवात भएको पोर्ट अफ लन्डन एथोरिटी है। फेरि टिप्नु होला, पोर्ट अफ लन्डन एथोरिटी। त्यसरी यसमै अब आएको प्रसङ्ग हामीले जोडौँ, नेपालको पहिलो सार्वजनिक संस्थान चाहिँ कुन हो, हाल कतिवटा छन् है? नेपालको पहिलो सार्वजनिक संस्थान विराटनगर जुट मिल हो। हामी सबैले थाहा पाएको कुरा हो, थाहा छैन भने पनि थाहा पाउनु होला। विराटनगर जुट मिल विक्रम सम्वत 1993मा स्थापना भएको हो। दोस्रो प्रश्न हेर्नु त, यो महत्त्वपूर्ण प्रश्नहरू छन् है, यस्ता यस्तरी चाहिँ प्रश्नहरू आउँछन्, यो चाहिँ ख्याल गर्नु होला। सार्वजनिक संस्थान निम्नमध्ये कुन आर्थिक क्रियाकलापमा योगदान पुर्याउँछ? सार्वजनिक संस्थानहरू हामी भन्छ त नेपाल बैङ्क लिमिटेड होइन, यो बैङ्किङ सेक्टरहरू भयो, हाम्रो यो नेपाल विद्युत प्राधिकरण, नेपाल आयल निगम, नेपाल वायु सेवा निगम, बाँसबारी छाला जुत्ता होइन, हामीले पहिलो भने विराटनगर जुट मिल हो। यस्ताहरूले चाहिँ कुन कुन आर्थिक क्रियाकलापमा योगदान पुर्याउँछ? उत्पादन भनिहाले होइन, उत्पादन, वितरण, उपभोग र माथिका सबै होइन त। उत्पादन पनि गर्दैन त विराटनगर जुट मिलहरूले, वितरण नेपाल विद्युत प्राधिकरणहरू, यस्तरी यो उत्पादन, वितरण र उपभोग भनेको माथिका सबै। उपभोग भनेको विभिन्न कम्पनीहरू छ, व्यवसायहरू होइन, जसले उपभोग्य वस्तुहरू उत्पादन गरिरहेको हुन्छ हो, यिनै जस्तै नेपाल खाद्य संस्थानहरू भयो होइन हो। उत्पादन, वितरण र उपभोग सबै काम चाहिँ सबै क्रियाकलापमा योगदान पुर्याउँछ, जस्ता आर्थिक क्रियाकलापमा योगदान पुर्याउँछ। त्यसैले यसको उत्तर माथिका सबै। ल, यो पनि महत्त्वपूर्ण हुन्छ नै। नेपालमा निजीकरण ऐन कहिलेदेखि लागू भएको? कहिलेदेखि? पढ्नु त भयो होला कि पढ्नु भएको छैन? पहिलोचोटि हेर्दै हुनुहुन्छ भने ख्याल गर्नु है, यो प्रश्न महत्त्वपूर्ण हुन जान्छ। विक्रम सम्वत 2041 साल पौष 19 गते, मैले यो विकल्पहरू सब पौष 19 गते राखिदिएँ, यो हजुरहरूलाई सजिलो नै हुने भयो। तर यसमा हेर्नु त यसको सही उत्तर चाहिँ मैले धेरै समय लगाइनँ, विक्रम सम्वत 2050 साल पौष 19 गते नेपालमा निजीकरण ऐन लागू भएको हो है। निजीकरण ऐन 2050 छ, विक्रम सम्वत 2050 साल पौष 19 गते लागू भएको। त्यसै गरी सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2082 अनुसार नेपालमा जम्मा सार्वजनिक संस्थानमा कुल कार्यरत कर्मचारी कति रहेको छ? एकदम यो सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2082 चाहिँ पढ्न नबिर्सने। यदि सार्वजनिक संस्थानको पूर्वयोग्यता परीक्षा दिँदै हुनुहुन्छ भने यो तपाईँले छुट्याउनु हुन्न, योबाट जुनसुकै प्रश्न आउन सक्छ। मैले यो नमुनाको रूपमा प्रस्तुत गरिदिएको हो। अब जस्तै सार्वजनिक संस्थानहरू कतिवटा छन्, कुल नाफा घाटा, बन्द अवस्थामा रहेका हैन, के कति नाफा गरे, धेरै नाफा गर्ने संस्थानहरूको क्रम पहिलो 5वटा हैन, सबभन्दा बढी घाटा भएका क्रम 5वटा, हो यस्ता प्रश्नहरू आउँछन्, आउन सक्छन्, आउँछ नि भनौँ, एउटा न एउटा पक्का हुन्छ यहाँबाट, एउटा होइन दुईटा पनि तिनवटा पनि सोध्न सक्छ। यसमा हामीले यो प्रश्नले सोधेको के छ भने सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2082 अनुसार नेपालमा जम्मा सार्वजनिक संस्थानमा कुल कार्यरत कर्मचारी भनेछन्। हेर्नु त यहाँ 3400 651, 3200 951, 3400 951, 3400 651। अब हेर्नु त हामीले यहाँ 3400 651 दुई ठाउँमा रिपिट भएछ होइन, यो हेर्नु होला। यसको सही उत्तर चाहिँ 3400 951 हो। हामीले यो याद गर्दाखेरि कण्ठस्थै पार्नु होला होइन, कण्ठै पार्नु होला, कण्ठ चाहिँ सम्झिनु होला होइन। 34,951 भनेको सार्वजनिक संस्थानमा कुल कार्यरत कर्मचारी हुन्। यो पनि महत्त्वपूर्ण हुन जान्छ है। नेपाल सरकार मन्त्री परिषदको गभर्नरको नियुक्ति गर्न गठन हुने समितिको अध्यक्ष को रहने व्यवस्था रहेको छ? को रहन्छ त? अर्थ सचिव, यो अर्थसँग सम्बन्धित हुन्छ, अर्थ सचिव हुन सक्यो होइन। अर्थमन्त्री यो पनि हुन सक्यो। सबभन्दा हाम्रो यो प्रधानमन्त्री पनि हुन सक्नुभयो होइन, वा मुख्य सचिव। यस्तो गभर्नरको नियुक्ति चाहिँ हाम्रो विशेष गरी राजनीतिक नियुक्ति भनौँ होइन, पदाधिकारीहरूबाट हुन्छ। भनेपछि यसको चाहिँ अर्थमन्त्री वा प्रधानमन्त्री हुन सक्यो होइन, धेरै चान्स चाहिँ त्यही रहन सक्यो। अब यसो यो अर्थसँग सम्बन्धित भएको कारणले अर्थमन्त्री हुन सक्छ है, भन्नाले यसको एन्सर पनि अर्थमन्त्री नै हो। नेपाल सरकार मन्त्री परिषद गभर्नर नियुक्ति गर्न गठन हुने समितिको अध्यक्ष चाहिँ अर्थमन्त्री रहने व्यवस्था रहेको छ, यति बुझ्नुहोला। नेपालमा राष्ट्रिय बीमा संस्थान प्राइभेट लिमिटेडको स्थापना कहिले भएको? अब यस्तै गरी अन्य संस्थानहरू, यो संस्थानहरूको चाहिँ पहिलो संस्थान र विशेष गरी धेरै प्रचलनमा रहेका संस्थानहरू होइन, अब सबै छन्, त्यही पनि सकिन्छ भने सबै संस्थानहरूको यसो स्थापना मिति चाहिँ सरसर्ती यसो हेर्नु होला। जस्तै पहिलो मैले भने विराटनगर जुट मिल र पछिल्लो स्थापना भएकाहरू, अनि प्लस भनेको सबभन्दा धेरै नाफा कमाएका संस्थानहरूको स्थापना मिति, सबभन्दा घाटामा रहेका संस्थानहरूको होइन, अलिक प्रचलनमा रहेका संस्थानहरूको स्थापना मिति जस्ता विषयहरू चाहिँ हेर्न नबिर्सिनु होला। मैले यहाँ नेपाल राष्ट्रिय बीमा संस्थान प्राइभेट लिमिटेडको स्थापना कहिले भएको छ? विक्रम सम्वत 2016 साल, विक्रम सम्वत 2025 साल, विक्रम सम्वत 2022 साल, विक्रम सम्वत 2024 साल। यसको सही उत्तर विक्रम सम्वत 2024 साल। हजुरहरूले सार्वजनिक संस्थान सम्बन्धी कुनै पनि विषयमा कुनै जिज्ञासा, कुनै समस्या, कुनै विषयहरू बुझ्नु भएन भने त्यो विषयहरू निर्धक्क रूपमा कमेन्ट बक्समा वा मैले सधैँ हालिदिइबसेको हुन्छु। मेरो मेल giridhirendra154@gmail.com, giridhirendra154@gmail.com मलाई म्यासेज गर्न सक्नुहुनेछ वा हाम्रो फेसबुक पेज छ गिरी लोकसेवा प्रिपेरेसन बाई धिरेन्द्र गिरी, त्यहाँ पनि जोइन हुन सक्नुहुनेछ। भन्दै हाम्रो सातौँ प्रश्न, निजी क्षेत्रलाई बिक्री गरेको पहिलो संस्थान। हेर्नु है, भनेको निजीकरण गरिएको पहिलो संस्थान कुन हो के? निजी क्षेत्रलाई बिक्री गरेको पहिलो संस्थान, निजीकरण गरेको पहिलो संस्थान, यो महत्त्वपूर्ण प्रश्न हुन जान्छ। बाँसबारी छाला जुत्ता कारखाना, भ्रिकुटी कागज कारखाना, Chandeshwari textile, Nepal metal company limited. यो सोच्नु त कुन चाहिँ होला त निजी क्षेत्रलाई बिक्री गरेको पहिलो संस्थान? यसो झट्टै हेर्दा त बाँसबारी छाला जुत्ता कारखाना जस्तो लाग्छ मलाई लाग्यो है, हजुरलाई फरक लाग्न सक्छ। स्टाइल हो के त? चण्डेश्वरी टेक्सटाइल। ल, नेपालमा सबैभन्दा बढी नाफामा रहेको संस्थान कुन हो? मैले अहिले नै भने योभन्दा अगाडि सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2082 हेर्नु होला। हजुरले हेर्नु भएको छैन भने मैले योभन्दा अगाडिको आर्थिक सर्वेक्षण, वार्षिक स्थिति समीक्षाहरू सबै गरेर एउटा भिडियोमा हाल्दैछु। मैले डिस्क्रिप्सनमा हालिदिन्छु वा मेरो प्लेलिस्टमा गएर चेक गर्न सक्नुहुनेछ। नेपाल टेलिभिजन, नेपाल टेलिकम, नेपाल वायुसेवा निगम, नेपाल विद्युत प्राधिकरण। वार्षिक स्थिति समीक्षा हेर्नुभएको छ भने यो एकदम सजिलो भएन। नेपालमा सबभन्दा बढी नाफामा रहेको संस्थान भनेको नेपाल विद्युत प्राधिकरण हो है। सबैभन्दा बढी घाटामा रहेको नेपाल वायु सेवा निगम, नेपाल वायु सेवा निगम हो। ल यो सम्झिनु होला। नेपालको सबभन्दा पछिल्लो सार्वजनिक संस्थानको रूपमा रहेको संस्थान कुन हो भनेको योभन्दा अगाडि हामीले यसो गर्ने हो भने हजुरहरूलाई थाहा छ होला, नेपालको सार्वजनिक संस्थानहरू योभन्दा अगाडि 44वटा थियो, अहिले 45वटा भएको छ। कुन चाहिँ हो त 45 हो होइन, वा भने सबभन्दा पछिल्लो समयमा स्थापना भएको। मैले पहिलो भने के विराटनगर जुट मिल विक्रम सम्वत 1993 र पछिल्लो सार्वजनिक संस्थानको रूपमा स्थापना भएको संस्थान कुन हो? विराटनगर जुट मिल त अघि भने पहिलो यो हुनै सकेन होइन। नेपाल वन नियम limited, CDS and clearing limited, Nepal metal company limited. खै माथिको तिनवटा त पछिल्लो समयमा नि स्थापना भएको जस्तो लाग्छ होइन, सबै तिनवटै कुन हो कुन हो पढ्नु भएन नि, यो त पक्का कन्फ्युज, किनभने यो हामी धेरै सुन्दैनौँ, धेरै सुनेको छैनौँ। र त नेपाल वायु सेवा लिमिटेड, नेपाल वायु सेवा निगम यताउति सुन्छौँ, नेपाल वन नियम, CDS and clearing limited, Nepal metal company limited जस्ता विषयहरू त सुनेका हुन्न। यसको सही उत्तर चाहिँ सिडिएस एन्ड क्लियरिङ लिमिटेड है। सिडिएस एन्ड क्लियरिङ लिमिटेड भनेको नेपालको सबभन्दा पछिल्लो सार्वजनिक संस्थान हो। च्यानल हालसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नु होला है। हामीले यसरी नै हजुरहरूले पढेको कुराहरूलाई यसरी हामीले सम्झाउँदै जानेछौँ, सम्झिँदै जानेछौँ र पूर्वयोग्यता परिक्षा मजाले पास गर्नेछौँ है। जिकेहरू अध्ययन गर्नुभएको छैन भने मैले जिके भिडियोहरू पनि अगाडि हालिसकेको छु, जिके भिडियो पनि हेर्न सक्नुहुन्छ। कार्यालय सञ्चालन सम्बन्धी हालेँ, यो सार्वजनिक संस्थान सम्बन्धी भयो। अब यो पछि हाम्रो कानुन संविधान सम्बन्धी आउनेछ, त्यसपछि गणित सम्बन्धी पनि आउनेछ है। साथीहरूमा सेयर गर्दै गर्नुहोला, आफूले अध्ययन पनि गरेर अध्ययनलाई बलियो बनाउँदै गर्नुहोला। दशौं प्रश्न, नेपालमा हाल रहेका सार्वजनिक संस्थानको सङ्ख्या कति रहेको छ? मैले भने नेपालमा कतिवटा सार्वजनिक संस्थान छन् हालसम्म? नेपाल सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2082 अनुसार नेपालमा जम्मा 45वटा सार्वजनिक संस्था छन्। कति? 45वटा, जसमध्ये 28वटा नाफामा छन् है, 28वटा नाफामा छन्, 15वटा नोक्सानमा छन् र 2वटा बन्द अवस्थामा छन्। ए हेर्नु, यति त तपाईँले सम्झिनै पर्यो। 45, 28, 15, 2, 45 कुल 28 नाफामा रहेका, 15 नोक्सान र 2 बन्द अवस्थामा रहेका छन्। ल भिडियो अन्तिमसम्म हेर्नुभयो त्यसको लागि धन्यवाद। फेरि भने कुनै जिज्ञासा छ भने कमेन्ट बक्समा लेख्नुहोला। मेल छ, मेल भने giridhirendra71@gmail.com वा giridhirendra154@gmail.com र।